नमस्कार। नेपालकै पहिलो र ज्येष्ठ आध्यात्मिक टेलिभिजन भक्तदर्शन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा यो कार्यक्रम शिव महापुराण मार्फत स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। श्रावण महिनाभरि नै हामी शिव महापुराणका प्रसङ्गहरू यहाँहरूमाझ पस्किने प्रयास गरिरहेका छौँ र भगवानका यी कथाहरू, पुराणका सारहरूलाई यहाँहरूमाझ व्याख्या गर्ने प्रयास जारी नै छ। आजको श्रृङ्खलामा हिजोको श्रृङ्खलालाई हामी निरन्तरता दिनेछौँ। हिजो हामीले सुन्यौँ कि देवताहरूको कार्यसिद्धिको लागि कामदेवले भगवान शिवको तपस्या भङ्ग गर्न गए। उनले भगवान शिवको तपस्या भङ्ग गरेपछि भगवान शिवले पनि उनलाई भस्म बनाइदिनु भयो। उनी भस्म भइसकेपछि उनकी श्रीमतीले आलाप विलाप गर्छिन्, मेरो श्रीमानलाई जोगाइदिनुहोस्, जगाइदिनुहोस् पुनः। जो गयो त्यो फर्किएर आउँदैन, बगेको खोला फर्किएर आउँदैन, प्राण गइसकेपछि यो प्राण फेरि फर्किएर आउँदैन, जलेको कुरालाई फेरि त्यस्तै बनाउन सकिँदैन। भगवान्ले भन्नुभयो अब जो भस्म भयो भयो, अब यसमा अब मेरो केही पनि चल्दैन रति, अब तिमी पनि के जान भने तिमीले तत्काललाई श्रीमानको सुख पाउने छैनौ, तर तिमीले प्रतीक्षा गर्नुपर्नेछ, पर्खनुपर्नेछ। पर्ख्यौ भने पक्कै पनि तिमीलाई तिम्रो श्रीमानको सुख मिल्नेछ। तिमीलाई सदा सर्वदा युवा युवती नै रहिरहने आशीर्वाद दिन चाहन्छु र साथसाथै तिम्रो इच्छा द्वापर युगमा पूर्ण हुनेछ भनेर भगवान शिवले भनिदिनु भयो। र भगवान शिवले ती रतिलाई दिएको वरदान अनुरूप उहाँले भन्नुभएको थियो द्वापर युगमा कृष्णको अवतार हुनेछ। कृष्णको अवतार भइसकेपछि उनका छोरा हुनेछन् र छोरा नै तिम्रा श्रीमान हुनेछन्। कसरी चिन्ने, के गरी चिन्ने, त्यति बेला नै सबै कुरा थाहा हुनेछ। अब त्यही प्रसङ्गलाई हामी आज कोट्याउँछौँ। जब धरतीमा अनेक प्रकारका पापहरूले यो धरती आक्रान्त भइसकेकी थिइन्, जब जब यो धरतीमा धरती मातालाई सहनशीला भनिन्छ, सर्वम सहा पृथ्वी, पृथ्वीले सबै कुरा सहनुहुन्छ। हामीले टेक्छौँ त्यो पनि सहनुहुन्छ। हामीले यहाँ के गर्दैनौँ, सबै विकारहरू हामीले पृथ्वीमा नै फ्याँक्छौँ। सबै कुरा सहने हुनाले पृथ्वीलाई सर्वम सहा भनिएको छ। जसमा सहन शक्ति धेरै हुन्छ त्यसले ठुलोभन्दा ठुलो अभिभारा बोक्न सक्छ। धेरैभन्दा धेरै ठुलोभन्दा ठुलो अभिभारा, ठुलो ठुलो जिम्मेवारी बोक्ने व्यक्तिले स्वयंलाई सहनशील बनाउनु पर्दछ। हामी जति धेरै सहनशील उति धेरै जिम्मेवार बन्छौँ। यदि हामीमा सहनशीलता रहेन भने पृथ्वीले कहिलेकाहीँ सहनशीलता हटाउँदाखेरि हेर्नु त कत्रो भूकम्प जान्छ। हामीमा पनि यदि सहनशीलता भएन भने भूकम्प जान्छ। परिवारमा होस्, चाहे समाजमा होस्, चाहे त्यो व्यवहारमा होस्, चाहे त्यो जहाँसुकै होस्, आफूभित्रको सहनशील जुन क्षमता छ, सहनशीलतालाई हामीले बढाउँदै जानुपर्छ, यसलाई घटाउनु हुँदैन। र कुनै पनि कार्य हामीले गर्छौँ भने त्यसप्रति सदैव लगाव रहनुपर्छ। जसरी ती रतिले भगवान्ले भन्नुभयो तिमीले श्रीमानको सुख त्यति समय पाउनेछौ, उनले त्यो धैर्यतालाई त्यहीँबाट प्रारम्भ गरिन्। किनकि धैर्यता नगरेको भए प्रारभ्यते नखलु विघ्न भएन निचै, प्रारभ्य विघ्न विहता विरमन्ति मध्या, विघ्नैः पुनः पुनरपि प्रतिहन्यमाना, प्रारब्धमुत्तमर्जना न परित्यजन्ति। छोटो सोच भएका, सानो विचार भएका मान्छेले के गर्छन् त्यो त भन्दाखेरि कुनै पनि काम गर्ने हो भने यो काम त हुँदैन, यस्तो यस्तो समस्या हुन्छ, के काम यो काम गर्ने होला, यहाँबाट पोखरा जानु छ भने बाटोमा जाम भयो भने के भयो भने कसो गर्ने होला, अब जानै जाँदैन भनेर आफ्नो यात्रा नै रोकिदिन्छन्। कुनै उद्देश्य नै लिँदैनन्। संसारमा एक थरी मान्छे त्यस्ता पनि हुन्छन् जसले कुनै पनि प्रकारको उद्देश्य लिँदैनन्। अनि दोस्रो कुरा, जब हामी कुनै पनि प्रकारको उद्देश्य लिँदैनौँ, जब हाम्रो जीवन उद्देश्यविहीन हुन्छ भने त्यति बेला हामीलाई शास्त्रहरूले के भनेका छन् त नीच, जसको कुनै पनि प्रकारको उद्देश्य छैन। जीवनमा एउटा भिजन हुनुपर्छ, एउटा उद्देश्य हुनुपर्छ, एउटा केही न केही गर्छु भन्ने खालको एउटा प्रण हुनुपर्छ आफूभित्र। आफैले आफैसँग एउटा बाचा गर्नुपर्छ, अरूसँग होइन। संसारको लडाइँ अरूसँग होइन, संसारका बाचा कसम अरूसँग होइन, आफैसँग बाचा कसम गर्न सक्नुपर्छ। किनकि जीवनको लडाइँ भनेको आफैसँग हुन्छ, अरूसँग हुँदैन। अरूसँग लडेर त त्यो केही क्षणलाई हो, अरूसँगको लडाइँ केही समयको लागि हो, तर आफूसँग आफै लड्नु नै त्यो ठुलो लडाइँ हो। किनकि हामीभित्र चल्छ ठुलो अन्तर्द्वन्द्व। प्रारभ्यते नखलु विघ्न भएन नि चाहिँ नहोला, यहाँ व्यवधान आउला भनेर कुनै पनि प्रकारको उद्देश्यको लक्ष्यको प्रारम्भ नै गर्दैनन् नीचहरू। र प्रारभ्य विघ्न विहिता विरमन्ति मध्य। अनि मध्यम किसिमका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि बिचमा काम गर्दै जाँदाखेरि विघ्नहरू आए, बाधाहरू आए, विघ्न बाधा आइसकेपछि तिनीहरूले त्यो कामलाई रोकिदिए। यस्तो गर्न खोजेको थिएँ तर भएन। प्रारभ्य विघ्न विहता विरमन्ति मध्य, आरम्भ गरिसकेपछि पनि डिस्टर्ब भयो, इन्टरप्टेड भयो भनेर उनीहरूले त्यो चिजलाई रोकिदिन्छन्। त्यस्ता मान्छेलाई मध्यम किसिमको व्यक्ति भन्छ, जसको पनि कुनै पनि अर्थ छैन। र विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना, केही काम गर्न खोज्दै गर्दाखेरि कसैले खुट्टा तानिदिन्छ, कसैले के बिगारिदिन्छ, कसैले के बिगारिदिन्छ, अनेक प्रकारका विघ्नहरू आइरहन्छन्। किन जीवनमा हेर्नुहोस्, निर्विघ्न कोही पनि छैन। कुनै पनि काममा बाधा अड्काउ जहाँ पनि हुन्छ। बाधाले बाधित हुनेहरूलाई मध्य भनिन्छ। अनि बारम्बार विघ्नहरूद्वारा पीडित हुँदै गर्दा पनि, बारम्बार विघ्नहरूले सताइरहँदा पनि जसले कहिले पनि आफ्नो उद्देश्यलाई छोड्दैनन्, आफ्नो कर्मलाई छोड्दैनन्, आफ्नो जुन क्षमता छ त्यसलाई निरन्तरता दिइरहन्छन्, उनलाई भनिन्छ उत्तम। प्रारब्धमुत्तम जना नपरित्यजन्ति। कुनै पनि कार्यको सुरुवात गरिसकेपछि त्यसलाई टुङ्गोमा लगाउनु नै महानता हो। अधमा धनमिच्छन्ति धनम मानम च मध्यमा उत्तमा मानमिच्छन्ति मानो हि महताम धनम। मान्छेहरू कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्, एउटा अधम, एउटा मध्यम, एउटा उत्तम। अधम कसलाई भनिन्छ, मध्यम कसलाई भनिन्छ, उत्तम कसलाई भनिन्छ। अधम त्यो हो, अधमा धनमिच्छन्ति, जसको दिमागमा, जसको मस्तिष्कमा केवल धन सम्पत्ति मात्र छ त्यसलाई अधम भनिएको छ। केवल वित्तको लागि मात्र धाउनु त्यसलाई अधमता भनिन्छ। जीवनमा धनले मात्र हुँदैन, मान पनि चाहिन्छ भनेर धन र मान दुवै चिजको खोज गर्नेलाई धनम मानम च मध्यमा मध्यम भनिन्छ। अनि त्यसपछि धनम मानम च मध्यमा उत्तमा मानम इच्छन्ति, र उत्तम व्यक्तिहरूले के गर्छन् त भन्दाखेरि सम्मानको भोको हुन्छन् उत्तम व्यक्तित्वहरू। उत्तम व्यक्तिले सम्मानलाई आफ्नो आधार शक्ति बनाउँछन् र महान मान्छेहरूको सम्पत्ति भनेकै मान हो, मानो हि महताम धनम। तसर्थ आफूलाई केवल धनको मात्र होइन, धन र मानको मात्र होइन, मान सबै चिजलाई सम्मिश्रण गरेर लान सक्नुपर्छ जीवनमा। धन पनि हुनुपर्छ, मान पनि हुनुपर्छ र अन्ततोगत्वा मान नै हुनुपर्छ। किनकि मान भएन, सम्मान भएन भने त्यो पनि जीवन निरर्थक नै हो। र आफ्नो जीवनलाई यदि सम्मानित बनाउनु छ भने पहिला त्यो धन नै मानलाई नै आफ्नो धन बनाउनु पर्यो। रतिलाई भगवान शङ्करले भन्नुहुन्छ, तिमीले हेर, अब तिमीसँग प्रतीक्षा गर्नु बाहेक अरू कुनै पनि विकल्प छैन। उनले भन्छन्, म यसरी कसरी बसिरहनु, मलाई चिन्ता व्यक्त गर्न थालिन्। भगवान्ले भन्नुहुन्छ, हेर, चिन्ता गर्नु हुँदैन। चिन्ता चिता चिन्ता समाख्याता तस्मात् चिन्ता गरियसी चिता दहति निर्जीवम चिन्ता जीवयुतम तनु। चिन्ता भन्ने कुरा कस्तो हो त भन्दा चिन्ता र चितामा धेरै फरक छैन। चिन्ता र चिता, चिन्तामा न छ, चितामा न छैन। चिन्ता र चिता लगभग सुन्दाखेरि एउटै एउटै खालको सुनिन्छन्, चिन्ता र चिता। तर चिन्ता र चितामा के फरक छ भने चिता दहति निर्जीवम, चिता भनेको जहाँ शवलाई, मृत शरीरलाई सुताइन्छ, राखिन्छ, त्यसलाई चिता भनिन्छ। अनि जब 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 मृत शरीरले के गर्छ त भन्दाखेरि मृत शरीरलाई त केही पनि थाहा हुँदैन, त्यो चिताले मृत शरीरलाई जलाइदिन्छ। तर चिन्ताले के गर्छ त भन्दाखेरि चिन्ता जीवयुतम तनुम, चिन्ताले त प्राणयुक्त शरीरलाई नै जलाइदिन्छ। तसर्थ चिन्ता गर्नु हुँदैन। अब धैर्यता गर्नुको कुनै पनि विकल्प छैन। रतिलाई भगवान्ले त्यही आदेश दिनुभएको थियो। यता द्वापर युगमा यो पृथ्वी जब सबै तरिकाले आक्रान्त भइसकेकी थिइन्, सबै कुरा सहँदा सहँदै पनि जब धर्म नै नष्ट भयो, जब पापै पाप बढ्यो भने पापको अर्थ के हुन्छ? पापको अर्थ हुन्छ पतन। जब सबै कुराहरू पतित हुँदै गए हुँदै गए, सबैजना आफ्नो जिम्मेवारीबाट परे हुँदै गए। किनकि जब अन्याय किन बढ्छ समाजमा, पाप किन बढ्छ भन्दाखेरि जब जब धर्म कम हुन्छ, धर्म गर्दैन त्यसले पनि पाप अगाडि बढ्छ। तर पाप के हो भने पापलाई सहनु, गलत कुरालाई हेरिरहँदा सहिरहँदा पनि त्यो चिज बढ्दै जान्छ, बढ्दै जान्छ। पृथ्वीले सहन सकिनन् कंसको त्यो अत्याचार, पृथ्वीको लागि असह्य थियो। त्यसमाथि कंसले जब आफ्नी बहिनीको विवाह गरेर धुमधामसँग बहिनीलाई म एउटी मात्र बहिनी हो, यसलाई म छोडेर आउँछु भनेर मथुरातर्फ हिँडिरहेको बेलामा वसुदेव ज्वाइँ र देवकीलाई लिएर गइरहेको बेलामा अकस्मात भविष्यवाणी हुन्छ, आकाशवाणी हुन्छ। आकाशवाणीले के भन्छन् त भन्दाखेरि, हेर कंस, जसलाई तिमी यति खुसी र उमङ्गका साथमा अम्माउनलाई हिँडिरहेका छौ, घर छोड्न हिँडिरहेका छौ, यही तिम्री बहिनीको आठौँ गर्भबाट तिम्रो मृत्यु हुनेछ, तिमीलाई तिम्रो भान्जाले नै सखाप बनाउनेछ। जब यस्तो आकाशवाणी भयो, त्यो रोमाञ्चकता, त्यो सुख, त्यो आनन्दानुभूति सबै कुरा हराएर गयो कंसको। कंसले भन्यो, विचार गर्यो, अब विचार जन्माउने त वसुदेव र देवकीले हो, म देवकीलाई नै मारिदिन्छु, देवकी नै रहेनन् भने कसरी आठौँ गर्भ जन्मिन्छ भनेर हातमा खड्ग लिएर, तरवार लिएर माता देवकीलाई काट्नतिर लागिरहेका थिए। मार्नलाई अगाडि बढ्दै गर्दाखेरि वसुदेवले भन्छन्, हेर दाई, हजुर जस्तो वीर पुरुषले यसरी आफ्नै बहिनीको हत्या गरेको सुहाउँदैन, भोलि समाजले, भोलि इतिहासले हजुरलाई कोस्नेछ, यस्तो काम नगर्नुहोस्, यस्तो पाप नगर्नुहोस्, हजुरलाई खतरा भनेको हामीबाट जन्मिने सन्तानबाट हो, देवकीसँग तपाईँलाई कुनै खतरा छैन। उनले भन्यो, होइन, नरहन्छ बाँझ नबच्छ बाँसुरी, पहिल्यै बाँसै फाटिदिएपछि, बाँसलाई नै फुटालिदिएपछि, बाँस नै भाँचिदिएपछि बाँसुरी कसरी बच्छ, म पहिल्यै देवकीलाई नै समाप्त बनाइदिन्छु, अनि कसरी जन्मिन्छ सन्तान। उनले भन्यो, हेर्नुहोस्, होइन, सन्तान त्यहाँमै तपाईँको आठौँ सन्तानदेखि तपाईँलाई खतरा हो, म तपाईँलाई प्रत्येक सन्तान जन्मिन साथ म लिएर आइदिन्छु। वसुदेवको त्यो सत्यवादितामा उनलाई विश्वास थियो। उनले माता देवकीको प्राण हर्ने जुन सोच बनाएका थिए त्यसलाई त्याग गरिदिए, परिवर्तन गरे र छोडिदिए। पहिलो सन्तान जन्मिए। वसुदेवजीले हेर्नुभयो, हेर्दै चम्किलो हँसिलो बच्चाको नाम कीर्तिमान राख्नुभयो। कीर्तिमानको अर्थ हुन्छ कि जोसँग कीर्ति छ उसलाई कीर्तिमान, जोसँग शक्ति छ उसलाई शक्तिमान। पहिला पहिलाका ज्योतिषहरूले के गर्थे त भन्दाखेरि बच्चाको स्वभाव हेरेर, बच्चाको तिथिवार नक्षत्र पञ्चाङ्ग हेरेर उनको नाम राखिन्थ्यो। अब ज्योतिषशास्त्रको महत्त्व कति छ, ज्योतिषशास्त्रले के के गर्न सक्छ भन्ने कुराहरूको विश्लेषण कुनै बेला ज्योतिष सम्बन्धी नै कार्यक्रम मार्फत गरौँला, किनकि ज्योतिष शास्त्रको महत्त्व यति ठुलो छ। भगवान रामको नाम राख्ने बेलामा जब कुलगुरु वशिष्ठ त्यहाँ आउनुभयो, उहाँले देख्नुभयो नवमी तिथि, मधुमास, शुक्ल पक्ष, अभिजित नक्षत्र, त्यो यस्तो अनुकूल समय लिएर जन्मेका रामलाई वशिष्ठले हेर्दा बित्तिकै थाहा पाउनुभयो, यो ज्योतिषीय सिद्धान्त अनुसार त यी मान्छे सामान्य होइनन्, यस्तो योगमा जन्मिने मान्छे त अलिकति फरक नै हुन्छ। कस्तो हुन्छ त? तिथिवार नक्षत्र करण योग सबै कुरा हेरिसकेपछि उहाँले भन्नुभयो, यो व्यक्ति त सबैको मनमा बस्ने खालको हुन्छ, सबैको मनमा यो मान्छे बस्नेछ, यो बाबु सबैको हृदयमा राज गर्नेछ। रमन्ते योगिनः अस्मिन् इति रामः, जसको हृदयमा, जो योगीहरूको हृदयमा बस्नेछन् अथवा जसको हृदयमा योगीहरू बस्नेछन् उसलाई राम भनिन्छ। यिनी यति धेरै प्यारा हुनेछन् कि यिनको वियोग नै कसैको लागि सह्य हुने छैन। जब दशरथले भगवान रामलाई कैकेयीको आदेश अनुरूप जङ्गल पठाउनु भयो, केही समयमा भगवान रामको वियोगमा नै दशरथले प्राण त्याग गर्नुभयो। यो हो ज्योतिषशास्त्रको वैज्ञानिकता कि स्वभाव अनुसारको, नाम अनुसारको स्वभाव हुन्थ्यो, काम हुन्थ्यो, त्यही अनुसारको नाम दिन्थ्यो। तर अब अहिले चाहिँ के छ, नाम हुन्छ धनप्रसाद, तर उसँग बिचरा धनै हुँदैन। विद्यासागर नाम हुन्छ, तर उसलाई विद्या आउँदैन। नाम भनेको स्वभाव अनुसारको हुनुपर्छ, जस्तो स्वभाव त्यस्तै नाम दिइन्छ, नाम दिनुपर्छ, शास्त्रले त्यस्तो भन्छन्। ज्योतिषशास्त्र, वेद, उपनिषद, पुराणहरू भनेका विज्ञानका स्रोत हुन्। यिनलाई नहेर्नु, यिनलाई नबुझ्नु यो दुःखको कुरा हो। अब यो कति कुरा दोहोऱ्याइरहनु यो कुरा म अब बुझ्नु होला बुझ्नेले। अनि जब माता देवकी र वसुदेव बीच छलफल भयो, दाइलाई हामीले पहिले नै वचन दिइसकेका छौँ कि जब हाम्रो सन्तान हुनेछ सन्तानलाई ल्याएर तपाईँकोमा ल्याएर छोड्नेछौँ। सन्तानलाई छोड्ने जुन बाचा गरिएको छ त्यो हामीले यदि पूर्ति गरिएन भने हामीलाई पाप लाग्नेछ। किनकि जे कुरा बाचा गरिन्छ त्यसलाई पुरा गर्न सक्नुपर्छ। म यस्तो गर्छु भने चाहिँ त्यसलाई गरेर देखाउनुपर्छ, गरिएन भने पनि पाप लाग्छ। जे कुरा गर्न सकेन त्यसलाई भन्नु हुँदैन, यस्तो हाम्रो शास्त्रहरूले भन्छन्। अब सत्य पनि एउटा धर्म हो। देवकी माता देवकीले भन्नुभयो होइन होइन, यिनलाई लगेर दियौँ भने त दाइले समाप्त बनाइदिन्छन्, कसरी दिनु, अब नदिउँ, रोक्न खोज्नुहुन्छ। तर वसुदेवले भन्नुहुन्छ हेर मलाई नरोक, अब मबाट यो पाप हुँदैन, मैले पहिल्यै भनिसकेको छु कि सन्तान जन्मेपछि म तपाईँकोमा लिएर आउनेछु। हातमा भर्खरै जन्मेको नवजात शिशुलाई जन्मिँदा बित्तिकै लिएर दरबारमा पुग्नुहुन्छ र भन्नुहुन्छ दाई म आइपुगेँ महाराज, यी तपाईँको पहिलो भान्जा। यसरी उठाएर हेरे। कंसले भने मलाई खतरा त आठौँ व्यक्तिबाट हो, आठौँ सन्तानबाट खतरा हो, यो त पहिलो सन्तान हो, यो पहिलो सन्तानबाट मलाई कुनै पनि प्रकारको खतरा छैन, लगेर जानुहोस्, फर्काइदिनुहोस्। फर्काइदियो कंसले। तर वसुदेवजीले भन्नुभयो, मनमा नै विचार गर्नुभयो, यो दुर्जन हो, यो मान्छेले भर्खरै त लिएर जानुहोस् भनेको छ, एकछिनमा फेरि माग्ने हो कि, खुसी हुनु भएन। किनकि के हुन्छ भने दुर्जनेन समम सख्यम द्वेष्यम चापि नकारयेत् उष्णो दहति चाङ्गारः शीतः कृष्णायते करम। दुर्जन व्यक्ति कस्ता हुन्छन् त भन्दा अङ्गार जस्ता हुन्छन्, तातो हुँदा पोल्छ अङ्गारले। तसर्थ दुर्जनसँग दोस्ती पनि गर्नु हुँदैन र दोस्ती गरे पनि घाटा छ, नराम्रो मान्छेसँग दुश्मनी गरे पनि घाटा छ। अब त्यो अङ्गारलाई के हुन्छ, अङ्गारलाई तातो हुँदाखेरि यदि त्यसलाई दुश्मन बनाइयो भने, दुर्जनलाई दुश्मन बनाइयो भने पनि त्यसले दुःख दिन्छ। अङ्गारले के गर्छ, तातो अङ्गारलाई छोइयो भने पोल्छ। त्यही अङ्गार चिसो भयो भने के गर्छ, कृष्णायते करम, हातलाई कालो बनाइदिन्छ। दुर्जनको स्वभाव र अङ्गारको स्वभाव एउटै हुन्छ। तसर्थ अङ्गारलाई न अङ्गार र दुर्जनसँग सख्य र वैर दुइटै भाव राख्नु हुँदैन। उनलाई त्यो कंसको त्यो स्वभावबाट कुनै पनि प्रकारको राम्रो प्रभाव परेन। उनले भने मनमा विचार गरे, आखिर यो दुष्ट न हो, यसले जे पनि गर्न सक्छ। मन खुसी भएन। घर पुग्दै हुनुहुन्थ्यो। यता नारदजीले मनमा नै विचार गर्नुभयो, यो कंस हो, यो यसको पापको जबसम्म घैँटो भरिँदैन तबसम्म भगवान पनि आउनुहुन्न। किनकि जबसम्म पापको पराकाष्ठा नभएसम्म त भगवानको अवतार हुँदै हुँदैन, शास्त्रले यस्तै भन्छन्। गएर कंसलाई उचाल्नुभयो नारदजीले। दरबारमा जानुभयो, नारदजी आए, ऋषिमुनि आएको देखेर उनले सम्मान गर्यो। कंस खासमा त राजाको छोरो थियो, कंस उग्रसेनको छोरो थियो। उग्रसेन जस्ता धर्मात्मालाई भगवानले कसलाई कस्तो दिने हुन् अंश, हिरण्यकश्यपलाई प्रहलाद दिए, उग्रसेनलाई कंस। कोभित्र कस्तो प्रकारको अंश रहन्छ, कोभित्र कस्तो प्रकारको स्वभाव रहन्छ, यो त अचम्म लाग्दो कुरा हो कि उग्रसेन जस्ता धर्मात्माले कंस जस्तो पापी छोरो पायो भने हिरण्यकश्यपु नाम गरेको राक्षसको कथा यहाँ शिवमहापुराणमा वर्णन गरिएको छ, म पछि बताउनेछु। त्यो हिरण्यकश्यपुलाई प्रहलाद नाम गरेको भक्त जन्माइदिए। अब कस्तो ठाउँमा के फुल्ने हो, कस्तो ठाउँमा के फल्ने हो, यसको लेखाजोखा उसले मात्र गर्छ, प्रकृतिले मात्र गर्छ। परमात्मा भनेको त प्रकृति हो, प्रकृति नै परमात्मा हो। प्रकृतिलाई यदि हामीले जोगाइयो भने, प्रकृतिको संरक्षण यदि हामीले गरिँदैन भने जति परमात्मालाई पुकारे पनि, जति भगवान्लाई पुकारे पनि केही पनि हुँदैन। प्रकृतिको संरक्षण के हो त भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, यी सबै चिजलाई हामीले संरक्षण गर्न सक्नुपर्छ। पृथ्वीको संरक्षण कसरी हुन्छ? जहाँ वृक्षारोपण गर्नुपर्ने हो त्यहाँ वृक्षारोपण गर्नु, जहाँ कृषियोग्य जमिन हो त्यहाँ कृषि गर्नु, जहाँ भ्रमणयोग्य स्थल छ त्यहाँ भ्रमणकै लागि बनाउनु, कृषियोग्य ठाउँलाई घर बनाउने, घर बनाउने जस्तो ठाउँमा कृषि गरियो भने के हुन्छ? प्रकृतिको संरक्षण हुँदैन।
जब प्रकृतिको दोहन हुँदै जान्छ, प्रकृतिको दोहन गर्नु भनेको परमात्माको पनि दोहन गर्नु हो। प्रकृतिको रक्षा गरियो भने परमात्मालाई पुकार्नै पर्दैन। वन जङ्गल मास्नु भने वन जङ्गल मास्दै गर्दा के हुन्छ? वन जङ्गल मासियो, वन जङ्गल नहुनाले बाढी पहिरो आदि इत्यादि। तसर्थ प्रकृतिलाई नै परमात्मा भनिएको छ। स्वयं भगवान कृष्णले गोवर्धन उठाउनु भएको छ, जुन कथा आउँछ। गोवर्धनको अभिप्राय के हो म पछि बताउनेछु। एकछिनपछि नारदजीले आएर भन्नुहुन्छ, हेर कंस, तिमी त मूर्ख रहेछौ, हेर देवताहरू बडा चालाक हुन्छन्। एउटा कमलको फुल ल्याउनु भयो, कमलको फुल देखाउनु भयो, कमलको फुल ल गन त यहाँबाट 5वटा औँला देखाउनु भयो, ल गन यहाँ गन्न थाल, यो कुन चाहिँ औँला हो भन्दा 1 2 3 4 5, यो त पहिलो औँला हो। नारदजीले भन्नुभयो त्यस्तो होइन, हेर 1 2 3 4 5, यो त पाँचौँ औँला हो, कसरी पहिलो औँला हुन्छ? यो कुन औँला हो? यो तेस्रो औँला हो भने कसरी तेस्रो हुन्छ? 1 2 3 4 5 यताबाट गराउनु भयो। हेर देवताहरूको त यस्तै यस्तै गणित हुन्छ, देवताहरूले त यस्तो खालको हिसाब किताब गरेर तिमीलाई के थाहा यही पहिलो सन्तानले पो तिमीलाई मार्ने हो कि, गएर त्यो कंसको दिमागमा भरिदिनु भयो। किनकि गलत चिजलाई गलत चिजले नै फ्याँक्छ, काँटालाई काँटैले फ्याँक्छ, दुर्जनता अब अधर्मीलाई अधर्मले नै फ्याँक्छ, उसको पापले नै उसलाई पखाल्ने हो, उसको पापले नै उसको नष्ट गराउने हुनाले, र त्यो विदित नै थियो, त्यो लेखेर आएको कुरा थियो, त्यो मेटेर नमेटिने कुरा थियो। भगवान् शिवले दिएको वचन थियो कृष्णको अवतार हुने। अनि उसले तत्काल त्यो कीर्तिमानलाई बोलाएर पछारेर हत्या गरिदियो र देवकी र वसुदेवलाई जेलमा राखिदिए। कालान्तरमा 1 2 3 4 5 पाँचौँ सन्तानलाई उनले मारिदिए। छैठौँ सन्तान, सातौँ सन्तान बलरामजीलाई माता देवकीको गर्भबाट खिचेर रोहिणीको गर्भमा स्थापना गरेको कथा आउँछ। अब यसमा ठुलो विज्ञान छ। अनि आठौँ सन्तानको रूपमा भगवान कृष्ण कारागारमा जन्मिनुभयो। कारागारमा जन्मिने बेलामा त्यो समयमा त्यहाँ भएका सबै पहरेदारहरू, गेटपालेहरू सबैजना निदाए, सुते र त्यो कारागारमा बसेको बन्दीहरू जब निदाए त्यहाँ लगाइएका तालाहरू पनि आफै फुट्न थाले। ती ताला चापी आफै खुल्न थाले। चापीहरू जब आफै खुल्न थाले, भगवानले भन्नुभयो, मलाई लगेर मथुराबाट गोकुल लगेर छोडिदिनु। गोकुलमा नन्द बाबाको घरमा एउटी कन्या जन्मिएकी छिन्, ती कन्यालाई लिएर आउनु, मलाई त्यहाँ राख्नु। जब हामी राम्रो कुरालाई समाउँछौँ त्यति बेला कुनै पनि प्रकारका विघ्नले हामीलाई समाउँदैनन्। कृष्ण भनेको के हो नि त भन्दाखेरि सत्य। जब हामी ठिक कुरालाई अँगाल्छौँ, जब हामी यथार्थ चिजलाई अँगाल्छौँ, त्यति बेला कुनै पनि प्रकारको भ्रम, कुनै पनि प्रकारको ताला लाग्दैन। जब हामी भ्रमित हुन्छौँ, जब हामी दिग्भ्रमित हुन्छौँ, जब हामीले लिएका कुरा नै त्यस्ता खालका वैकृतिक हुन्छन् भने हामी त्यति बेला फस्छौँ। त्यहाँ कृष्णलाई समाते, कृष्ण को हो त? परमात्मा हुन्। परमात्मालाई लिँदै गर्दाखेरि कुनै पनि प्रकारको बाधा बन्धनले वसुदेवजीलाई छोएन। उहाँ त्यहाँबाट टोकरीमा भगवान कृष्णलाई लिएर अगाडि बढ्नुहुन्छ। भदौको महिना थियो, झरी परिरहेको थियो, यमुना नदी बढिरहनु भएको थियो। यमुना नदी तर्न थाल्नुभयो। जति जति अगाडि बढ्नुहुन्छ उति उति यमुना नदी बढ्न थाल्नुभयो। यमुना नदी हुँदा हुँदै घुँडा कम्मर हुँदा हुँदै पेट हुँदै मुखसम्म आइपुग्नुभयो। यमुना नदीको एउटै उद्देश्य थियो भगवान कृष्णको चरण छुनु, भगवान कृष्णको त्यो चरण स्पर्श गर्नु। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। अरूलाई प्रणाम गर्नाले, अरू समक्ष झुक्नाले, अरूलाई नमस्ते गर्नाले, अरूलाई अभिवादन गर्नाले के कुराहरू बढ्छन् त भन्दाखेरि आयु, विद्या, यश, बल, यी चारवटा कुराहरू बढ्छन्। कसरी बढ्छन्? अरूलाई अभिवादन गर्दैमा, अरूलाई नमस्कार गर्दैमा, अरूलाई सम्मान गर्दैमा, अरूलाई शिर झुकाउँदैमा कसरी यी चारवटा कुराहरू बढ्छन् होला? शास्त्रले किन लेखे होला यस्तो? कसरी बढ्छ होला? यसको तात्पर्य यो हो कि जब हामी आफूलाई संयमित बनाउँछौँ, जब हामी आफूलाई नियन्त्रित बनाउँछौँ, जब हामी आफूलाई हलुङ्गो बनाउँछौँ, त्यति बेला मात्र हामीले कसैलाई सम्मान गर्न सक्छौँ। यदि हामीमा अभिमान छ, दम्भ छ, अभिमान दम्भले के गर्छ? क्रोध बढाउँछ। अनि जब क्रोध हुँदैन, कोहीप्रति रिस राग हुँदैन भने यो शरीरमा त्यस्तो प्रकारको केमिकलहरू नै आउँदैनन् जसले हामीलाई रोगी बनाउन्। जब हामीलाई रोग भएन भने हाम्रो आयु त्यसै बढ्छ। अरूलाई सम्मान गर्नाले, अरूलाई राम्रो गर्नाले हाम्रो स्वभावै कस्तो हुन्छ? चिसो स्वभाव हुन्छ। जब के हुन्छ, कडा त दाँत पनि हुन्छ। जिब्रो र दाँत हेर्नु त, दाँत कति कडा हुन्छ, जिब्रो कति नरम हुन्छ। यो कडा दाँत झरेर जान्छन्, एक दिन सबै दाँत खाली हुन्छ। यी दाँत त कडा छन् नि, तर यो जिब्रो कति नरम छ, तर यो जिब्रो चाहिँ कहिले पनि सकिँदैन। जब नम्र भइयो त आयु त्यसै धेरै बढ्छ। नम्रता नभइकन कसैलाई सम्मान गरेर नमस्ते भन्न आउँदैन। किनकि नमस्ते किन गर्ने? नमस्ते गर्दै गर्दाखेरि आफू सानो भएको अनुभूति हुन्छ त्यस्ता प्रकारका व्यक्तिहरूलाई। जब अरूलाई सम्मान गरियो, नम्रता भयो भने हामीमा आयु पनि भयो। र विद्या भनेको के हो त? विद्या भनेको ज्ञान हो। ज्ञान पाउनको लागि पनि हामी नम्र बन्नै पर्छ। कसैले हामीलाई केही कुरा कति बेला सिकाउँछ? जब हामीमा पात्र देख्छ, हामीभित्र केही राम्रो पक्ष देखेन। किनकि हजुरले कुनै भाँडोमा जल खनाउनुभन्दा पहिला यो त हेर्नुहुन्छ नि, यो भाँडो सफा छ कि छैन, फोहोर छ कि छैन। अम्खराबाट पानी पिउने बेलामा अम्खराभित्र हेरिन्छ, अम्खरामा कतै केही परेको छ कि, कसिङ्गर परेको छ कि, कतै किरा फट्याङ्ग्रा पो परेको छन् कि भनेर हेरिन्छ। मान्छेको स्वभाव पनि त्यस्तै हुन्छ। अब भित्र कुनै पनि प्रकारको नराम्रोपना रहेन भने पो राम्रो राम्रो कुराहरू घुस्छन्, राम्रो राम्रो कुराहरू हामीभित्र प्रवेश हुन्छन्, समाहित हुन्छन्, राम्रो कुरा हाम्रो मस्तिष्कमा पर्छ, हामीले केही राम्रो ऊर्जा प्राप्त गर्छौँ। जब हाम्रो सोच नै हामी अलरेडी भित्र नै विकृतिक भएर बसियो भने केही पनि बारम्बार मान्छे किन फेल हुन्छ? परीक्षामा बारम्बार फेल हुनु किन मान्छे फेल हुन्छ? किनकि त्यो पात्रता हुँदैन भित्र। परीक्षामा बारम्बार फेल हुनुको एउटै कारण के हो भने हामीभित्र त विद्या लिने त्यो तदारुकता छैन। मातापिताले भन्दैछन् पढ्दैछन् छोराछोरी, तर छोराछोरीले त पढेकै हुँदैन। एउटै तह पास गर्न कति समय लाग्छ हामीलाई? सामान्यतया 4 वर्ष 3 वर्षमा उत्तीर्ण गर्ने कुराहरू कसै कसैलाई 7-8 वर्ष पनि लाग्छन्। किन त्यस्तो हुन्छ? हामी समयमा सतहलाई त्यो तहलाई पार किन गर्न सक्दैनौँ त भन्दाखेरि हामीभित्र त्यो मलिनता रहन्छ, हामीभित्र त्यो प्रतिको प्रेम रहँदैन, विद्याप्रतिको प्रेम, आफ्नो लक्ष्यप्रतिको जब प्रेम रहँदैन, हामी अरू अरू कुरामा भट्किरहेका हुन्छौँ, अरू अरू कुरामा लागिरहेका हुन्छौँ। हामीले अरूलाई त ढाँट्न सक्छौँ, घरलाई ढाँट्न सक्छौँ, परिवारलाई ढाँट्न सक्छौँ, समाजलाई ढाँट्न सक्छौँ, साथीभाइलाई इष्टमित्रलाई ढाँट्न सक्छौँ, तर आफैलाई त ढाँट्न सक्दैनौँ नि। आफैसँग त मिथ्या कोही पनि बोल्न सक्दैन। जब हामीभित्र सुपात्रता हुँदैन त्यति बेला विद्या प्राप्त हुँदैन र यश विद्या नभएसम्म यश हुँदैन। यस विषयलाई म अगाडि जोड्ने नै छु। अहिले छोटो व्यापारिक विश्रामको बेला भएको छ, कतै पनि नजानु होला। यो सानो विशेष शिव महापुराण कार्यक्रम हेर्दै गर्नुलाई। अहिलेलाई सानो व्यापारिक विज्ञापन।
निश्चल सफा सफा पवित्र छ हाम्रो नाता, परिवारको खुसीमा बर्सिन्छ हाम्रो माया ममता।
मल्टिप्योर आरओ सिस्टम र युभी प्रोसेसबाट निर्मित product of an ISO certified company.
Multipure बढ्छ परिवारमा खुसी।
Multipure, drink pure, a quality product of Padma Group.
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
होइन, हजुरले मेरो कुरा किन नसुन्छ भने?
के सुन्नु पर्यो तेरो कुरो?
मेरो सबै साथीहरू विदेश पढ्न गइसके, मलाई चाहिँ विदेश पठाउनु पर्दैन?
पठाउन पैसा चाहिएन, खै पैसा?
जग्गा बिक्दैन, गोजीमा सुको छैन, अनि कसरी पठाउने तँलाई?
पुतली सडकको घर जग्गा हब प्रालीमा गएर सम्पर्क राख्छु न त।
नेपालभित्रका जुनसुकै स्थानमा रहेका तपाईहरूको घर जग्गा खरिद बिक्री गर्ने व्यवस्था मिलाउनु परेमा हामीसँग सम्पर्क राख्नुहोस्। हाम्रो ठेगाना हो घर जग्गा हब प्राइभेट लिमिटेड, केन्द्रीय कार्यालय, पुतली सडक, काठमाडौँ। नपाइने र नबिक्ने कुरै छैन।
सुटको लागि
To cool down, relax, take it easy.
Shrestha Tailoring.
Sayaji उबाखिनको परम्परामा विश्व विपश्यना आचार्य श्री सत्यनारायण गोयङ्काज्यूद्वारा दिइएको विपश्यना सम्बन्धी प्रवचन मंगल धर्म अब मात्र भक्ति दर्शन टेलिभिजनमा हरेक दिन बिहान 7 बजे प्रसारण भइरहेछ। हेर्न नभुल्नुहोला।
13औं अवतारी श्रद्धेय गुरु छोग्याल रिम्पोछेबाट बौद्ध मनोविज्ञान सम्बन्धी चर्चा तथा परिचर्चा कार्यक्रम बौद्ध मनोविज्ञान हरेक शुक्रबार बिहान 8:30 देखि 9 बजेसम्म मात्र भक्ति दर्शन टेलिभिजनमा।
अरूलाई सम्मान गर्नाले, अरूलाई सम्मान दिनाले आयु विद्या यश कीर्ति बढ्छ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छौँ। यही प्रसङ्गलाई जोडिरहेका थियौँ कि सम्मान गर्नाले, अभिवादन गर्नाले यी कुराहरू कसरी बढ्छन् अनि विद्या कसरी बढ्छ त भन्दाखेरि विद्या त्यति बेला मात्र पाइन्छ जब हामी गुरुको सम्मान गऱ्यौँ, आफूलाई पढाउने टिचरको सम्मान गरियो, रेस्पेक्ट गरियो भने सरले एक से एक फर्मुलाहरू हामीलाई बताउँछन्। जब हामी सरलाई नै सम्मान गर्दैनौँ भने त्यति बेला त्यो सर गुरु मार्फत हामीले ज्ञान आर्जन गर्न सक्दैनौँ। अनि यश कसरी बढ्छ त? आयुर्विद्या यशो, यश कसरी बढ्छ? जब हामीमा नम्रता हुन्छ, जब हामी अरूप्रति अरूलाई सम्मान गर्न सिक्छौँ, जब हामी अरूलाई सम्मान गर्नुपर्छ भन्ने मानसिकताको विकास हामीभित्र रहिरहन्छ, त्यति बेला सबैजनाको हामी बिस्तारै प्रिय बन्दै जान्छौँ। जब प्रिय बन्दै गएपछि हामीभित्र भएका राम्रा कुराहरू जब बाहिर आउँछन् त्यति बेला हामीलाई यशस्वी भनिन्छ। एउटा यश हुन्छ, एउटा अपयश हुन्छ। अब अरूलाई सम्मान नगर्ने, अरूलाई अभिवादन समेत नगर्ने, अरूलाई नमस्कारसम्म भन्न नसक्ने व्यक्तिहरूलाई अब यशको प्राप्ति हुँदैन। यशको प्राप्ति गर्नको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि अरूलाई सम्मान गर्न सिक्नुपर्छ। अनि बल कसरी बढ्छ त अरूलाई सम्मान गर्नाले? अरूलाई सम्मान गर्नको लागि हामीभित्र अहङ्कार हुँदैन। अरूलाई सम्मान त्यति बेला मात्र गरिन्छ जब हामीभित्र क्रोध हुँदैन। अहङ्कार क्रोध भएन भने हाम्रो शरीरमा त्यो स्फूर्ति त्यसै नै बढेर जान्छ। तसर्थ अभिवादन, आफूभन्दा ज्येष्ठ श्रेष्ठको सम्मानले हामीलाई आयु विद्या यश बल बढाउँछ। ती यमुनाले भगवान कृष्णलाई चरण छुन खोजिरहेका थिइन्। भगवान कृष्णले थाहा पाउनुभयो कि यमुनाले मेरो चरण छुन खोजिरहेकी छिन्। भगवान कृष्णले आफ्नो त्यो खुट्टा तल झारिदिनु भयो। त्यहाँ छुँदा बित्तिकै यमुना पुनः सानी भइन्, घटिन्। अनि वसुदेवजी त्यहाँबाट पार भएर गोकुल पुग्नुहुन्छ। गोकुल पुगिसकेपछि राति 12-1 बजेको समय छ। 12 बजे कृष्ण भगवान जन्मिनुभयो। 1 बजे उहाँ वसुदेवजी उहाँ पुग्नुहुन्छ। दुई प्रहरमा त्यहाँ पुग्नु भएको छ। दुई प्रहरलाई एक प्रहरमा 24 मिनट हुन्छ, एक घडीमा 24 मिनट हुन्छ। दुई घडीमा पुग्नु भएको छ। दुई घडीमा 48 मिनट हुन्छ। लगभग लगभग 12 देखि 1 बजेको समयमा रातिको त्यो मध्यरातमा त्यहाँ पुग्दै गर्दाखेरि नन्द बाबा घरमा सबैजना सुतिरहेका थिए। त्यहाँ हेर्नुहुन्छ माता नन्द बाबा र यशोदाको नजिकमा एउटी बच्ची खेलिरहेकी थिए। सन्तान जन्मिएको छ, आमालाई थाहा नै छैन। त्यो सबै कुरा के थियो त भन्दा भगवानको माया थियो। भगवानले भन्नुभयो मलाई यहाँ छोडिदिनुहोस् र यी कन्यालाई लिएर जानुहोस्। कन्यालाई लिएर वसुदेवजी जब मथुराको जेलभित्र बस्नुभयो, सबै तालाहरू, पहिला खुलेका तालाहरू चाबीहरू सबै फेरि आफै पड्किए, बन्द भए। अनि ती योगमाया रुन थालिन्। उनी रोएको सुनेर सबै पहरेदारहरू जागे। हेर्नुहोस्, जब हामी यथार्थ चिजलाई पक्रिन्छौँ त्यति बेला त सबै कुरा बन्धनबाट हामीलाई मुक्ति मिल्छ। जब हामी मायामा फस्छौँ, माया भनेको भ्रम हो। भ्रमले के गर्छ त भन्दाखेरि भ्रममा गइसकेपछि भ्रमले दुःख दिन्छ। वसुदेवजीलाई दुःख भयो। अहिले कृष्ण आउँदाखेरि त सबै लागेका हत्कडीहरू पनि हटेका थिए, तर जब योगमाया आइन हातमा, योगमाया हातमा आइसकेपछि त भगवान्लाई, वसुदेवलाई गाह्रो भयो। अब ती पहरेदारहरूले गएर कंसलाई भने, देवकीले त छोरी पाएकी छिन्। कंस दकुर्दै आए, उनले त जन्मिन साथ मारिदिन्थे। माता देवकीले बारम्बार अनुनय विनय गर्नुहुन्छ, दाई हजुरले यत्र सबै सन्तान मारिदिनु भयो, यो त छोरी हो, छोरी मान्छेले तपाईँलाई के गर्न सक्ली र, यसलाई त छोडिदिए हुन्थ्यो नि। कंसले भन्यो, हुँदैन, म छोड्दिनँ। समातेर पछार्न खोजिरहेका थिए, हातबाट फुत्त फुस्किएर माथि योगमाया 8 भुजा, या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ती शक्ति स्वरूपा देवीको रूप अगाडि प्रकट भयो। जगदम्बा, जगत अम्बा भनेको जो संसारकी आमा हुन्। आज माता दुर्गाका स्थलहरूमा बलि दिइन्छ। जो संसारकै आमा हुन् उनले कसरी बलि लिन सक्छिन्? के कुनै आमाले आफ्नो सन्तानको रगत पिउँछिन् र? के कुनै आमाले आफ्नो सन्तानको मासु भक्षण गर्छिन् र? गर्दैनन् कदापि। नाम हुन्छ देवी देवताको, खाने पिउने मान्छेले हो। तसर्थ आफूले खाने पिउने चिजलाई आफ्नै घरमा बनाएर खानुहोस्, मन्दिरमा लगेर त्यसलाई मन्दिरको त्यो गरिमालाई घटाउने काम गर्नु हुँदैन। मन्दिरमा गई गई त्यसरी बलि चढाएर चारैतिर रगताम्य, मन्दिरमा त शान्ति प्राप्तिको लागि जाने हो। जब हामी चारैतिर रगत देख्छौँ, आफ्नै अगाडि हत्या गरिरहेको देख्छौँ, कस्तो डर लाग्छ। सानोमा साना साना बच्चाहरू त्यो ठाउँमा डराइरहेका हुन्छन्। त्यस्तो बलि प्रथालाई राम्रो कदापि मानिँदैन। बलि प्रथा राम्रो होइन। स्थलहरूमा बिस्तारै बिस्तारै यो बलि प्रथालाई अन्त्य गरिदिनुपर्छ। बलि प्रथा यो राम्रो परम्परा होइन। बलि प्रथा वास्तवमा यो पनि एउटा हाम्रो धार्मिक कुरीतिको एउटा अङ्ग हो। जब हामी मन्दिरमा गएर देवी देवतालाई कसैको प्राण हरेर त्यो चढाउन खोज्छौँ, त्यो त अरूको दियो फुकेर आफ्नो दियो चम्केर बल्दैन। यो कुरालाई ध्यान राख्न सक्नुपर्छ। किनकि अरूलाई फुक्ने हावाले, अरूलाई अरूको दियो निभाउने हावाले हाम्रो पनि दियो निभाउन सक्छ। बलि प्रथा जुन मातालाई जगदम्बा भनिन्छ, खास गरी दुर्गाका शक्तिपीठहरूमा यस्ता प्रकारका बलि दिने चलन हाम्रो नेपालमा देखिन्छन् प्राय। गढीमाईमा गएर हेर्ने हो भने त्यहाँको दृश्य नै भयावह हुन्छ। अथवा नेपालका धेरै जसो शक्तिपीठहरूमा नवदुर्गाको बेलामा त्यो पीठहरूमा जुन प्रकारको रक्त प्रवाह देखिन्छ, त्यसले मान्छेमा धार्मिक आस्था होइन, हिंसा बढाउँछ। त्यस्तो प्रकारको बलि प्रथा राम्रो होइन। जगदम्बा भनिन्छ, संसारकी आमा। संसारकी आमाले आफ्ना प्राणीहरूको, आफ्ना सन्तानको त्यो रगत या मासुको चाहना गर्दिनन्। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तिपहृतम अस्नामि प्रयतात्मनः। मलाई सन्तुष्ट गर्नको लागि त पत्र पातै भए नि हुन्छ, पुष्प फुल भए पनि हुन्छ, जल भए पुग्छ, त्यति बाहेक अरू केही पनि चाहिँदैन। तर त्यो भक्तिभावले, प्रेमले हुनु पर्यो, श्रद्धाले हुनु पर्यो। त्यो श्रद्धाले भयो भने त्यो चिजले काम गर्छ, श्रद्धाले भएन भने पनि त्यो चिजले काम गर्दैन। अब त्यो बलि त झन् दिनु नै हुँदैन। त्यो जगदम्बाले कंसको अगाडि आफूलाई प्रकट गराउनु भयो अनि कंसलाई भन्नुभयो, हेर कंस, तिमीलाई मार्ने व्यक्ति त अन्त कतै जन्मिसकेको छ, अन्त जन्मिसकेको छ तिमीलाई मार्ने व्यक्ति, तिमी व्यर्थमा, अब तिम्रो समय धेरै छैन भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। कंसले आफ्नी बहिनीको अगाडि गिडगिडाउन थाल्यो, रुन थाल्यो, हेर बहिनी, मैले त गल्ती गरेछु, मैले आज ठुलो अपराध गरेँ, मैले बारम्बार तिमीलाई दुःख दिएँ, तिम्रा यत्र सन्तानहरू मैले मारिदिएँ। एकछिनलाई बिलाउन गर्यो, फेरि गयो। जेलबाट पनि झिकेन, जेलमै राखिरहेको थियो। उता भगवान् कृष्ण बढ्दै हुनुहुन्थ्यो, बढ्नुभयो। बढिसकेपछि उसले अनेक प्रकारका 6 दिन 7 दिन 8 दिन हुँदै गर्दाखेरि भगवान् कृष्ण बच्चा हुँदै गर्दाखेरि पुतना नाम गरेकी राक्षसीलाई भगवान्लाई मार्नलाई पठाउँछन्।
भगवानले त्यो पुतनालाई पनि मारेर पठाइदिनुहुन्छ। मामाले जति जतिवटा खेलौना दिन्छन्, भान्जाको काम के हो? मामाले खेलौना किनिदिन्छन्, भान्जाहरूले फुटालिदिन्छन्। त्यहाँ पनि कंस मामाले के गरिरहेका थिए? कृष्ण भगवानलाई खेलाउन पठाइरहेका थिए बारम्बार। कहिले पुतना नाम गरेको माता यशोदा भर्खरै भगवान कृष्णलाई तेल घसेर बसिरहनु भएको थियो। एउटी राक्षसी दासीको स्वरूप बनाएर, ती काम गर्ने दासीहरूको स्वरूप बनाएर त्यहाँ आइन्। त्यहाँ आइसकेपछि म एकछिन समाइदिन्छु, हजुरको बाबु कति राम्रो रहेछ भनेर समाई। माता देवकी के कामले उतातिर जानुभएको थियो यशोदा, उनले आफ्नो स्तनमा बिख लगाएर भगवान कृष्णलाई बिख पिलाउन खोज्दै गर्दाखेरि भगवान कृष्णले यति धेरै यसरी तानिदिनु भयो, यसरी तानिदिनु भयो कि त्यो राक्षसीको प्राण नै उडेर गयो। ती राक्षसी को थिइन् त भनेर सोध्नुहुन्छ। जब भगवान विष्णुले वामन अवतार लिनुभएको थियो, वामन अवतारको प्रसङ्ग आउँछ। वामन अवतार कति बेला लिनुभएको थियो त भन्दाखेरि जब राजा बलिले सबै स्वर्गमा आफ्नो कब्जा जमाएका थिए, इन्द्रादि देवताहरू पृथ्वीको कन्दराहरूमा भाग्नलाई बाध्य थिए, त्यति बेला भगवान नारायणसँग माता अदितिले उपाय माग्नुभएको थियो। पयोव्रत धर्म गरिसकेपछि भगवान नारायण स्वयं वामनको स्वरूप लिएर माता अदितिको घरमा प्रकट हुनुभएको थियो। र ती बलि राजा प्रहलादका छोरा थिए, हिरण्यकश्यपका नाति थिए। उनीभित्र भगवान विष्णुको भगवानप्रतिको आस्था थियो। दैत्य भए पनि, अधमकुलमा जन्म भए पनि उनीभित्र धर्मको केही अंश थियो। उनले दान दिनुपर्छ, ध्यान गर्नुपर्छ, ज्ञान बाँड्नुपर्छ भन्ने कुरालाई सङ्घाल्थे, यज्ञ गर्नुपर्छ भनेर। दैत्यहरूले यज्ञ नष्ट गर्छन्, उनले यज्ञ गर्थे। आफ्ना गुरु शुक्राचार्यसहित स्वर्गमा यज्ञ गरिरहेको बेलामा भगवान नारायण वामनको रूप लिएर त्यहाँ जानुहुन्छ। सानो बटुक, 5-7 वर्षको, शरीरमा एउटा लङ्गोटी बाहेक केही पनि लगाउनु भएको थिएन। सानो बच्चालाई देखेर हातमा कमण्डलु थियो, माला थियो, सानो चन्दन लगाउनु भएको थियो। त्यस्तो बच्चालाई देखेर राजा बलिलाई अत्यन्त प्रेम जागेर आयो। उनका पहरेदारहरूले लिएर आए अगाडि। उनले सोधे, हजुर को हो भन्दाखेरि म त ब्राह्मणको बच्चा हुँ, ब्राह्मण बालक हुँ। किन आउनुभयो त भन्दाखेरि मलाई सन्ध्यावन्दन पूजापाठ गर्नको लागि ठाउँ नै छैन कतै पनि। सबैजना कसैले यो मेरो जग्गा हो भन्छ, कसैले त्यो मेरो जग्गा हो भन्छ। यी सबै कुराहरू त हामीले पछि बनाएका चिज हुन्। पहिला यो धरती हुँदै गर्दाखेरि धरतीमा पूर्जा थिएनन्, कुनै पनि प्रकारका सीमा थिएनन्, कुनै पनि प्रकारका बन्देजहरू थिएनन्। यो त के भयो, व्यवस्थापिका बढ्दै जाँदाखेरि, व्यवस्थापन बढ्दै जाँदाखेरि अनेक प्रकारका सीमाहरू, अनेक प्रकारका पर्खालहरू कसरी भए त भन्दाखेरि यो समयले अगाडि बढाउँदै गयो। समय जति बढ्दै गयो, मान्छेहरूको सङ्ख्या बढ्दै गयो, मान्छे सङ्ख्या बढ्दै गएपछि मान्छेभित्रको महत्त्वाकांक्षाले यी सिमानाहरू पर्खालहरू बढ्दै गएका हुन्। बामनले भन्छन्, हेर राजा, मसँग आफ्नो पूजापाठ गर्नको लागि सानो जमिन पनि छैन, मलाई धेरै केही पनि चाहिँदैन, मलाई त 3 पाउ जमिन भए पुग्छ। अरे ब्राह्मण बालक, केही त माग, यो 3 पाउ जमिन कति हुन्छ र? 3 पाउ जमिन त तिमीलाई मैले जहाँ पनि दिन सक्छु नि। भगवान्ले भन्नुहुन्छ, होइन मलाई चाहिँदैन, 3 पाउ जमिन भए मलाई पुग्छ, त्यति भए मेरो लागि पर्याप्त नै छ। सन्तोषम परमम सुखम, सन्तुष्टि गर्नु, चित्त बुझाउनुभन्दा ठुलो सुख केही पनि होइन, सेटिस्फ्याक्सनभन्दा ठुलो कुराहरू केही पनि हुँदैन। सन्तुष्टि लिन सक्नुपर्छ। सन्तोष लिन सकियो भने सुख हुन्छ, सन्तोष लिन सकिएन, चित्त बुझाउन सकिएन भने सदैव दुःख नै दुःख हुन्छ। भगवान्ले भन्नुभयो, मलाई धेरै केही पनि चाहिँदैन, मलाई त्यही 3 पाउ जमिन भए हुन्छ। राजा बलिले सङ्कल्प गरेर 3 पाउ जमिन दिन आँट्दै गर्दाखेरि शुक्राचार्यले भने, हेर बलि, यो देवताहरू कुनै छल हुन सक्छ, देवताहरू त बडा बाठा छन्, तिमीले यसरी दान नदेऊ 3 पाउ जमिन। बलिले भन्छन्, जुन ब्राह्मणलाई दान गर्नलाई खोजी खोजी ल्याउनु पर्छ ती स्वयं मेरै द्वारमा आएका छन् भने म कसरी नदिने, म दिन्छु। उनले जब सङ्कल्प गर्दै थिए, शुक्राचार्यले आएर व्यवधान पुर्याए। भगवान्ले शुक्राचार्यको एउटा आँखा फुटालिदिनु भयो। राम्रो कार्यमा व्यवधान गर्नेको आँखा फुट्छ, तर आँखाको अर्थ के हो भने ज्योति हो। यो देख्ने आँखा त हुनसक्छ, मान्छेको देख्ने आँखा मात्र भएर हुँदैन नि, वास्तविक दृष्टि त भित्रबाट आउने चिज हो नि त।
अगाडिको दृष्टि त देख्नको लागि हो, तर वास्तविक दृष्टि त अन्तर्दृष्टि चाहिन्छ नि। अन्तर्दृष्टि भएन भने पनि हामी अगाडि बढ्न सक्दैनौँ। आँखाले मात्र देखेको चिजले त हामीलाई सांसारिक बाहिर कुरा, बाहिरी प्रकाश दिने हो, भित्री प्रकाश त अन्तर्मनबाटै, अन्तर्दृष्टिबाटै हुन्छ। अन्तर्दृष्टिको दृष्टिलाई प्रकाशित बनाउनुको लागि चेतना हुनुपर्छ, त्यही प्रकारको विवेक विवेचना बुद्धि हुनुपर्छ। त्यो भएन भने अन्तर्दृष्टि हुन सक्दैन। राम्रो कामको जब हामी विरोध गर्छौँ, हामीभित्र चेतना शून्य हुँदै जान्छ। हामी प्रगतिको बाटोमा होइन कि अप्रगतिको बाटोतिरतर्फ उन्मुख हुन्छौँ। प्रगतिको बाटोमा उन्मुख हुनको लागि राम्रो चिजलाई सहयोग गर्ने, राम्रो चिजतर्फ आफू आकर्षित गर्ने र आफू अरूलाई आकर्षित गराउन सक्नुपर्छ। शुक्राचार्यले के गरे त भन्दाखेरि उनी विद्वान त थिए, तर उनले दैत्यहरूको साथ दिएका थिए। दैत्यहरू जो देवताहरूको विरोधमा हुन्थे, जो धर्मको विरोधमा हुन्थे। शुक्राचार्य जस्ता ब्राह्मण किन दैत्यहरूको गुरु बने होलान्, यसको कथा पनि पछि जोडौँला। धेरै कथाहरू छन्। शिव महापुराण सुन्दै जाँदाखेरि यहाँ धेरै प्रसङ्गहरू, जहाँसम्म शिव महापुराणमा भागवत कथा पनि यसैमा छ, शिव महापुराण कथाहरू त छन् छन्, देवीको कथाहरू पनि यसैमा छन्, अनेक प्रकारका अवतारको कथा यसैमा छन्, प्रहलादको कथा यसैमा छ, भगवान वराह कथा पनि यसैमा छ, नृसिंह कथा पनि यसैमा छ। धेरै कथाहरू छन् यसमा। शिव महापुराणको यो 30 दिनमा हामी तपाईँलाई सकभर धेरैभन्दा धेरै कथाहरू सुनाउने प्रयास गर्नेछौँ। कथाहरू मार्फत हजुरहरूलाई आनन्द प्रदान गर्नु हाम्रो प्रमुख लक्ष्य हो र कथाहरूबाट आनन्द मात्र नभएर अलिकति यसको वैज्ञानिकतालाई, जस्तै रुद्री पूजा गर्न थाल्यो भने छोरी मान्छेले जल छुनै हुन्न भनेर गाउँघरमा चलन छ। रुद्रीको पूजा किन छुनुहुन्न छोरी मान्छेले? र मजाले छुनुहुन्छ। र भगवान शिवको प्रथम पूजा गरेकै माता पार्वतीले हो। तपाईँ काशी विश्वनाथ जानुहोस्, वहाँ गएर हेर्नुहोस् कसरी महिला दिदीबहिनीहरूले भगवान शिवको पूजा गरिरहेका हुन्छन्। अब हामी कहाँ के छ त भन्दा रुद्रीको जल भन्छ छोरी मान्छेले छुनै हुन्न। यो गलत हो, यसलाई हटाउँदै जानुपर्छ। हजुरहरूले हामी जे बोलिरहेका छौँ आफै मन खुसीले बोल्ने कुराहरू होइनन्। शास्त्रले जे भनेका छन् ती कुराहरू हजुरहरूमा प्रस्तुत गर्नु हाम्रो कर्तव्य पनि हो। र हामीभित्र भए, किनकि सबै कुराहरू किन हुन्छन्, रूढिवाद किन बढ्छ त भन्दाखेरि ज्ञानको अभावले, चेतनाको अभावले, जानकारीको अभावले। हामीलाई जसरी सिकाइदिए हामी त्यसरी नै सिक्यौँ, किनकि सिक्नेहरूलाई पनि थाहा छैन यहाँभित्र, सिकाउनेहरूलाई पनि थाहा भएन कि यहाँभित्र के के छन्, वेदका मन्त्रहरूले के भन्छन्, पुराणहरूले के भन्छन्, उनीहरूको अभिप्राय के हो, तात्पर्य के हो, यो चिजलाई सबैभन्दा पहिला बुझ्न आवश्यक छ। र समत्वम, विभेद भन्ने कुरा कहीँ पनि छैन। कसैलाई तल होच्याउनु या ठुलो माथि लैजानु शास्त्रले कहिले पनि गर्दैनन्। समानता ल्याइदिएका छन्, सबै बीच समानता होस्। त्यही भएर यहाँ हाम्रो धर्ममा माटोलाई पनि पूजा गरिन्छ पृथ्वी माता भनेर, जललाई वरुणदेव भनेर पूजा गरिन्छ, हावालाई वायुदेव भनेर पूजा गरिन्छ, सूर्य चन्द्रमा सबैको अस्तित्व यहाँ छ। पातदेखि ढुङ्गासम्मको पूजा गरेर सबैलाई स्थान दिएको ठाउँ हो, धर्म हो हिन्दू धर्म। र यो हिन्दू धर्ममा कुनै पनि प्रकारको विभेदकता छैन, कुनै पनि प्रकारको असमानता अथवा असहिष्णुता छैन। यसलाई नबुझ्नाले नै हो हामी बिच यस्ता प्रकारका कुरीतिहरूले हाम्रो दिमागमा घर गरेर बसेका छन्। यी चिजहरूलाई हामीले बिस्तारै हटाउँदै जानुपर्छ। भेदभाव गर्नु, छुवाछुत गर्नु यो दण्डनीय अपराध नै हो। यो शास्त्रले पनि यस्तो गर्न भन्दैन। कोही मान्छेले छोयो भने अशुद्ध भयो भनेर नुहाउने, यो कस्तो कहाँसम्मको अवचेतना हो यो? कोही मान्छेले छुँदैमा त हामी केही हुँदैनौँ। कसै मान्छेसँग बस्दैमा, कोही मान्छेसँग बसेर खाँदैमा जन्मैकै आधारमा यसरी छुट्याइदिनु यो ठुलो पाप हो। शास्त्रहरूले त्यस्तो कहिले पनि भनेका छैनन्। भगवान् कृष्णले ग्वाला भएर सबै साथीहरू, अब त्यहाँ को कस्तो, कुन जात, के जात केही पनि थिएन, सबै 20-30 जना बच्चाहरू बोल्टर बस्नुहुन्थ्यो, खानुहुन्थ्यो। त्यसले के देखाएको त भन्दाखेरि सबैहरूमा समानता देख, सबैहरूलाई एउटै देख, मान्छे मात्र होइन पशु पक्षीलाई पनि आफ्नो तरिकाले प्रेम गर भनेर भगवान् रामले बाँदर भालुसँग बसेर सहकार्य गरेको कथाले हामीलाई के सिकाउँछ त भन्दाखेरि हामीले अधिकार त उनको पनि हनन गर्नु हुँदो रहेनछ। सबै अधिकार, सबैका अधिकार सुरक्षित गरेका छन् हाम्रो शास्त्रहरूले, सबैलाई स्थान दिएका छन्, सबैलाई सम्मान दिएका छन्। तर हामी यसलाई बुझेर पनि, यसलाई पढेर पनि हामीले त्यो चिजलाई हटाउन सक्दैनौँ। संस्कृतमा आचार्य गरेका छन्, पुराण भन्छन्, प्रवचन गर्छन्, तर छुवाछुतको मस्तिष्कबाट त्यो छुवाछुतलाई हटाउन सकेका छैनन् भने त्यसले काम गर्दैन। किनकि पढेर हामी प्रवचन गरेर दक्षिणा लिएर भोजन गरेर मात्र त हाम्रो जीवनको सार्थकता रहँदैन। हामीले पढेको विद्या कस्तो हुनुपर्छ भन्दा सा विद्या या विमुक्त, हामीले पढेको विद्याबाट अरूले मुक्ति पाउनुपर्छ। हामीले स्वयं पनि मुक्तिको अर्थ के हो भने जब संशयहरू हट्दै जान्छन्, जब सबै प्रकारका भ्रमहरू टुट्दै जान्छन् अनि मुक्ति हुन्छ। मुक्तिको बाटो वास्तविक ज्ञानमा नै हुन्छ। शुक्राचार्यले भगवान वामनलाई त्यो 3 पाउ जमिन लिनबाट रोकिरहेको बेलामा भगवानले त्यो दान स्वीकार गर्नुभयो। 3 पाउ जमिनबाट सारा पृथ्वीलाई आफ्नो अधीनमा बनाउनु भयो र तेस्रो पाउ राख्नलाई ठाउँ नभएपछि बलि म कहाँ राखौँ भन्दाखेरि मेरो शिरमा राखिदिनुहोस् भनेर शिरमा राख्न लाउनुभयो। त्यति बेला बलिकी छोरीले पहिला भगवान्लाई हेर्दाखेरि कति राम्रो यो त छोरो बनाउन पाए जस्तो सोचेकी थिइन्, तर पछि चाहिँ नि मेरै पितालाई यस्तो गर्ने, यसलाई त म मारिदिन्छु भनेर सोचेकी थिइन्। उनकै त्यो विचारलाई पुरा गर्नलाई आज पुतना नाम गरेकीलाई पहिला छोरो बन्नुभयो, स्तनपान गरिदिनु भयो र पछि मारेर त्यसलाई हत्या गरेर त्यसको प्राण हरेर दुश्मनीको दुवै भाव जस्तो जस्तो भावना हामीभित्र हुन्छ त्यस्तै त्यस्तै भावना हामी अरूप्रति देखिन्छ। तसर्थ अरूप्रति राम्रो भावनाले देख्यौँ भने पक्कै पनि राम्रै कुरा देखिन्छ। किनकि अनुहारमा कालो लगाएर ऐनामा हेरे कालै देखिन्छ, अनुहारमा सेतो लगाएर ऐनामा हेरे सेतै देखिन्छ। आफूले राम्रो गरे आफू भला त जगत भला, आफू बुरा त जगत बुरा। आफू राम्रो भए सारा संसार राम्रो, आफू नराम्रो भए सारा संसार नराम्रो। तसर्थ स्वयं पनि राम्रो बनाऊ, संसारलाई पनि राम्रो बनाऊ भन्दै आजको भक्तिदर्शन टेलिभिजनबाट प्रसारण भइरहेको श्रावण विशेष यस कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। नेपालकै एकमात्र आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजन हेर्दै गर्नुहोला, छिमेकीहरूलाई पनि हेर्न भन्नुहोला र शिव महापुराण सुन्न र हेर्न नबिर्सनुहोला भन्दै म लगायत मेरो समस्त युनिटलाई बिदा दिनुहोस्। धन्यवाद।